नमस्कार, छप्रश्नको अर्को एउटा नयाँ एपिसोडमा तपाईँलाई स्वागत छ। आज हामीले नेपाली फिल्म इन्डस्ट्रीकी व्यस्त एवं चर्चित नायिकालाई निम्ताएका छौँ। उहाँ पछिल्लो समय धेरै दर्शकको मनमा मुटुमा बस्न सफल हुनुभएको छ। उहाँ जति हेर्दा सुन्दर हुनुहुन्छ त्यतिकै उहाँको अभिनयमा पनि निखार छ। आउनुहोस्, पछिल्लो समयकी चर्चित नायिका केकी अधिकारीलाई प्रोग्राममा स्वागत गरौँ। केकीजी, स्वागत छ।
So thank you.
केकीजी, अनि कस्तो लाग्दैछ छोटो समयमै तपाईँले चाहिँ नि अब भनौँ न अवार्डहरूमा पनि निकै तपाईँको आफ्नो पर्फर्मेन्स राम्रो देखिएको कारण धेरै अवार्डहरू पाइसक्नु भएको छ, कस्तो लाग्दैछ?
अब यो मेरो लागि भनेको अब यो गौरवकै कुरा हो जस्तो लाग्छ मलाई, किनभने जसरी तपाईँले उल्लेख गर्नुभयो छोटो समय नै भन्छु म पनि त्यसलाई, हुन त 4-5 इयर्स बितिसकेको छ यो फिल्डमा, तर पनि मैले जस्तो खालको भेराइटी गर्न पाइरहेको छु होइन, कामहरू जसरी दर्शकहरूले मन पराइदिनुहुन्छ, कमी कमजोरीहरू औलाइदिरहनु भएको हुन्छ, त्यो हिसाबले चाहिँ आफूलाई एकदमै लकी नै महसुस गर्छु म।
अनि अभिनयमै आउने चाहना चाहिँ तपाईँलाई थाहा भए अनुसार हुन त तपाईँको पारिवारिक वातावरण पनि अभिनयमय नै छ, तैपनि कहिलेदेखि चाहिँ तपाईँलाई चाहिँ अभिनयप्रति इन्ट्रेस्ट भयो?
हजुर हजुर हजुर। अभिनयलाई मैले कहिले पनि त्यसरी सिरियसली लाइफमा यसलाई नै म करियर बनाउँछु अथवा हुन्छ नि एउटा एक्टरै बन्छु भनेर चाहिँ कहिले पनि सोचिसकेको थिइनँ। मलाई पनि एक्ज्याक्टली यही टाइमपछि चाहिँ मैले सोच्न थालेँ भन्ने खालको चाहिँ मलाई त्यति साह्रो याद छैन। तर जब मैले फर्स्ट मेरो म्युजिक भिडियो गरेँ त्यतिखेरसम्म पनि म स्योर चाहिँ थिइनँ अब यसलाई नै आफ्नो फ्युचर करियर बनाउने कि नबनाउने भनेर। तर जब मेरो फर्स्ट एड रिलिज भयो त्यसपछि जब मलाई हरिवंश दाईको फोन आएको थियो, मेरो एउटा क्लोजअप टुथपेस्ट ब्रान्डको लागि एड थियो र त्यो हेर्ने बित्तिकै उहाँले कल गरेर निकै नै राम्रो लागेको एक्सप्रेसन्स र सिरियलमा खेल्न इन्ट्रेस्टेड छौ भनेर कुरा गर्नुभएछ, मसँग भन्दा पनि बाबासँग। र त्यसपछि मात्र मैले फिल गरेँ कि मैले पनि सिरियसली यो कुरालाई लिएँ भने एउटा हुन्छ नि पुग्न सक्ने ठाउँमा पुग्न सक्छु कि भन्ने एउटा सोच चाहिँ त्यो बेलामा एक्ज्याक्टली आएको।
अब यो ठाउँसम्म पुगिसक्नुभयो होइन, अब कसलाई दिनुहुन्छ श्रेय, विशेष गरी कसको चाहिँ नि तपाईँलाई चाहिँ नि सफल बनाउनुमा कसको योगदान छ?
हजुर। यो त अब हाम्रो दर्शकको मिडियम भएको कारणले फर्स्ट र फरमोस्ट त दर्शकले नचाहिदिनु भएको भए जति नै एफोर्ट लगाउँदा जति नै लकले साथ दिँदा पनि नहुने कुरा हुन्थ्यो। त्यही भएर मैले त फर्स्टमा thank you त मेरो दर्शकहरूलाई नै दिनुपर्छ, जसले धेरै माया दिनुभएको छ, सपोर्ट गरिदिनुहुन्छ, मेरो काम मन पराइदिनुहुन्छ होइन, प्रोत्साहन गरिदिनुहुन्छ। र त्यस पश्चात मैले लिनै पर्ने नाम भनेको चाहिँ मेरो पेरेन्ट्स, मेरो बाबा आमा हुनुहुन्छ, जसले मलाई निरन्तर सपोर्ट गर्नुहुन्छ। मलाई हुन्छ नि अप्ठ्यारो परेको स्थितिमा पनि मेरो एउटा ब्याक सपोर्ट एकदम स्ट्रङली मैले फिल गर्छु र लो फिल गरेको टाइममा पनि एउटा मलाई जहिले पनि सपोर्ट गरिरहनु भएको हुन्छ। त्यस्तै प्रसन्न पौडेल सर, जसले मलाई चाहिँ फर्स्टमा लन्च गर्नुभयो, मलाई पनि थाहा थिएन म एउटा एक्टर बन्न सक्छु भनेर, तर उहाँले चाहिँ यो फेसले एक्ट गर्न सक्छ, यो यतिको पर्फर्मेन्सले एउटा राम्रो पर्फर्मेन्स, एउटा राम्रो ठाउँ लिन सक्छ इन्डस्ट्रीमा भनेर उहाँले मलाई जहिले पनि प्रोत्साहन गरिरहनुहुन्थ्यो, मलाई हुन्छ नि एकदम ट्रस्ट गर्नुभयो। सो उहाँहरूलाई चाहिँ मैले छुटाउन मिल्दैन।
जस्तै परिवारको सपोर्ट चाहिँ कतिको पाउनुभयो तपाईँले? जस्तै अब हुन त सपोर्ट गर्नुभयो बाबा मम्मीले भन्नुभयो तपाईँले, तैपनि सुरुदेखि नै तपाईँलाई चाहिँ फिल्म इन्डस्ट्रीमै लाग्नुपर्छ वा अरू कुनै फिल्डमा लागेर फिल्म इन्डस्ट्रीलाई चाहिँ यसो साइडमा राख्नुपर्छ भन्नुहुन्थ्यो, कस्तो किसिमको व्यवहार थियो उहाँहरूको?
मेरो बाबाको जहिले पनि सोच कस्तो थियो भन्दा पढाइ पहिला पुरा गर्ने र त्यसपछि आफूले जे करियर चुज गर्ने हो आफ्नै डिसिजनमा लिने। पढाइमा पनि कहिले यो त्यो भनेर कहिले पनि रोकटोक भएन होइन, जे मन लाग्छ त्यही गर्ने हो लाइफमा। र बाबाले जहिले पनि त्यही भन्नुहुन्छ, जे डिसिजन लिँदा पनि आफैले लिनुपर्छ, सो that पछि गएर केही रिग्रेट गर्नुपर्ने अवस्था पनि आउँदैन र कसैलाई दोष दिन पनि नपरोस्, यो काम मैले नै लिएको हो, सो गल्ती भयो, हिँड्दा हिँड्दै कहिले बाटोमा गल्ती भयो भन्ने आफैलाई चाहिँ त्यो हुन्छ नि रेस्पोन्सिबिलिटी आफै लिनुपर्छ भन्नुहुन्थ्यो बाबाले। र जब मैले चाहिँ मेरो एमबिबिएस नगरेर मैले चाहिँ बिएम कन्टिन्यू गर्ने र सँगसँगै प्यारलली मिडिया फिल्डलाई पनि लिएर जाने भन्ने जब डिसिजन राखेँ, त्यसपछि अलिकति असन्तोष त भयो घरमा, किनभने डेफिनेटली त्यो हो पनि, जुनसुकै पेरेन्ट्सलाई पनि आफ्नो बच्चाहरूको टेन्सन हुनु भनेको एकदमै जायज कुरा हो होइन, त्यसलाई राम्रोसँग लिन सकिन्छ, लागुन भन्ने त्यो सिक्योर्ड होस् होइन भन्ने हुन्छ।
सुरक्षित प्रोफेसनमा लागुन् भन्ने चाहना हुन्छ।
तर प्रोफेसनली चुज भन्दा पनि बाबाले चाहिँ के भन्दा पढाइ पहिला कन्टिन्यू गरेर गरे भए हुन्थ्यो भन्नुभयो। तर आमाले चाहिँ फर्स्टदेखि नै उसले सक्छ, उसले दुवै चिजलाई ब्यालेन्स गर्न सक्छ भने एकचोटि हेरौँ, यो इयर हेरौँ भनेर त्यसरी हुन्छ नि एउटा चान्स दिनुभयो मलाई र त्यसपछि नै लगातार हुन सकेको हो।
अनि के यो फिल्डमा चाहिँ तपाईँलाई सबैभन्दा खुसी लागेको क्षण चाहिँ कुन हो?
सबैभन्दा खुसी लागेको क्षण चाहिँ जब मलाई निर शाह सरले चाहिँ फोन गरेर मलाई मसानको लागि अप्रोच गर्नुभयो। मसान जस्तो फिल्ममा मैले हेलेन जस्तो एउटा मुख्य पात्र हुन्छ नि, फिल्मलाई लिड गर्ने एउटा त्यत्रो महत्त्वपूर्ण पात्रको भूमिका गर्न पाउनु करियरको त्यति स्टार्टिङ फेजमा, जब मैले दुईवटा मात्र मुभिज गरेको थिएँ त्यो बेलामा, त्यो हुनु मेरो लागि एकदमै अहिले पनि एकदम सम्झिन्छु कि म त्यो क्षण एकदम ब्ल्याङ्क भएको थिएँ, मलाई त्यो एन्सर गर्न पनि आइरहेको थिएन, बा के भन्दा कुरा बिग्रिने हो कि फोनमा, त्यो राम्रो भनौँ के भनौँ त्यो म एकदम कन्फ्युजिङ के, त्यो स्टेट मलाई याद छ, म कहिले बिर्सिन सक्दिनँ त्यो मोमेन्ट चाहिँ।
त्यो मसान गर्दाखेरिको।
हजुर।
अनि त्यो स्थापित निर्देशक जस्तै निर शाह सरहरू जस्तो वरिष्ठ निर्देशक र अरू निर्देशकहरूसँग काम गर्दा भिन्नता कतिको हुँदो रहेछ?
डिफ्रेन्स त हुन्छ नै, किनभने एउटा जसले इन्डस्ट्री यति वर्षदेखि बुझ्दै आएको छ, एउटा as an actor as a director आफूलाई इस्टाब्लिस गरिसकेको व्यक्ति होइन, उहाँसँग त्यो जति कामको एक्सपिरियन्स हुन्छ, हामीले त त्यो 5% मात्र लिन सक्दा पनि धेरै कुरा जानेको जस्तो हुन्छ। सो मैले त्यही नै फिल गरेँ निर शाह सरसँग काम गर्दाखेरि। अलिकति असहज महसुस भए पनि होइन, असहज कुन अर्थमा भन्दाखेरि उहाँ यति ठुलो पर्सनालिटी, उहाँको आवाज नै यति ठुलो कि अब हामीलाई केही कुरा राख्न पनि एकदम डर लाग्थ्यो, ठुलो स्वरले सास फेर्न पनि डर लाग्थ्यो, त्यस्तो खालको हुन्थ्यो। तर उहाँले एकदम सहज बनाइदिनु भयो, एकदम त्यो क्यारेक्टर त्यतिको राम्रो देखिनुमा जति मेहनत मेरो छ डेफिनेटली त्यति नै अझ त्योभन्दा पनि बढी मेहनत चाहिँ निर शाह सरकै छ जस्तो लाग्छ।
तपाईँलाई चाहिँ कहिले चाहिँ यो फिल्डमा लागेकोमा दुःख लागेको त्यस्तो स्थिति त आएन होला सायद आजसम्म?
अहिलेसम्म त्यस्तो फिल भएको छैन। मैले किन एमबिबिएस जोइन गरिनँ, किन डक्टर भइनँ भन्ने त्यो मलाई पछि गएर आउँछ कि भनेर म फर्स्ट फर्स्ट फेजमा एकदम डराउँथेँ। तर लकिली अब अहिलेसम्म चाहिँ त्यो मैले फिल गरेको छुइनँ। मैले जे चुज गरेँ त्यसमा म खुसी नै छु। र मलाई अहिले के फिल हुन्छ भन्दा सायद म अरू कुनै फिल्डमा हुन्थेँ भने यति खुसी हुन सक्दिनँ थियो होला, यति सेटिस्फाइड हुन सक्दिनँ थियो होला जस्तो लाग्छ अहिले चाहिँ।
अनि फर्स्ट म्युजिक भिडियो चाहिँ कुन थियो तपाईँको र त्यो म्युजिक भिडियो गर्ने त्यो वातावरण चाहिँ कसरी मिल्यो?
मेरो हजुर फर्स्ट मैले एउटा डान्स रियालिटी सोमा भाग लिएको थिएँ र त्यही क्रममा चाहिँ प्रसन्न पौडेल सर चाहिँ प्रोग्राम प्रड्युसर हुनुहुन्थ्यो, त्यस्तै गेस्ट जज हुनुहुन्थ्यो मिङमा शेर्पा। उहाँहरूले चाहिँ एउटा भिडियो गर्ने सोचमा हुनुहुँदो रहेछ, कसरी भन्ने टाइटलको गीत, र उहाँले अप्रोच गर्नुभयो मेरो पर्फर्मेन्स देख्नु भइसकेपछि। र म त्यतिखेर त स्योर नै थिइनँ, मैले गर्दिनँ नै भनेको थिएँ फर्स्टमा। म सरी, म अहिले गर्दिनँ, म किनभने आफूले आफूलाई त्यसको क्यापेबलै ठान्दिनँ थिएँ। अब हुन्छ नि एउटा एक्टरमा हुनुपर्ने, एउटा मोडलमा हुनुपर्ने जुन क्वालिटिजहरू भनिन्छ देखिन्छ त्यो पक्कै पनि आफूमा छैन भन्ने नै फिल गर्थेँ मैले र सक्दिनँ नै जस्तो लाग्थ्यो, आफूमा आत्मविश्वास पनि थिएन। तर पछि आमासँग कुरा गर्दाखेरि यस्तो राम्रो अपर्च्युनिटी रहेछ, ट्राई गरेको भए हुन्थ्यो नि त, अहिले स्पेयर टाइम छ, खाली छौ होइन, जति सिक्यो, जति कुरा जान्यो, जति ठाउँमा आफूलाई इन्भल्भ गरायो, त्यो चिजले त जिन्दगीमा जहिले पनि तिमीलाई अगाडि बढ्न नै मद्दत गर्छ, कहिले पनि खेर जाँदैन भनेर मलाई प्रोत्साहन गर्नुभयो। त्यसपछि मैले त्यो डिसिजन लिएर हुन्छ नि त गर्छु भनेर भने हो त्यो। र त्यो अनुरूप लगातार त्यसपछि वनमा फुल्यो फुल जुन चाहिँ फर्स्ट मेरो हिट भनौँ न, मेरो सेकेन्ड म्युजिक भिडियो थियो, धेरैले मन पराइदिनु भयो, पर्फर्मेन्स एक्सप्रेसन्सहरू स्पेसली, र उसले चाहिँ केही लाइक एउटा स्थान ओगट्न सक्छ भन्ने जस्तो मलाई फिल गराउनु भयो क्या, जुन चिजले मलाई प्रेरणा मिल्यो।
तपाईँ आफैमा पनि कन्फिडेन्ट आयो मैले यो लेभल गर्न सक्छु भनेर।
एक्ज्याक्टली, आत्मविश्वास बढ्दै गयो। हजुर
अनि त्यसपछि फिल्ममा चाहिँ नि प्रसन्नकै पहिलो फिल्मबाट तपाईँले ब्रेक पाउनुभयो।
हजुर हजुर हजुर, मैले 1.5 year 2 years जति म्युजिक भिडियो मात्रै गरिरहेको थिएँ। हुन त 2-3 वटा भिडियो गर्ने बित्तिकै नै अब एउटा हुन्छ नि कलाकारलाई चिन्ने व्यक्तिहरूले उहाँहरूले चाहिँ अप्रोच गर्नुभएको थियो मलाई मुभिजको लागि, तर म आफैमा कन्फिडेन्सै थिएन। अब किनभने म्युजिक भिडियो भनेको एउटा सानो क्यानभास जस्तो हुन्छ होइन, अब फिल्म भनेको एउटा ठुलो क्यानभास, त्यत्रो इन्भेस्टमेन्ट, त्यत्रो एफोर्ट, म आफैमा मैले गर्न सक्छु भन्ने कन्फिडेन्स थिएन र अरूलाई पनि त्यो कन्फिडेन्स देखाउनै सकिरहेको थिइनँ। सो मैले त्यतिखेर हुँदैन, म अहिले रेडी नै छुइनँ भनेर भनेँ। तर जब पछि प्रसन्न पौडेल सरले स्वर भन्ने फिल्म गर्न आँटेको, यो हाम्रो होल टिम जुन थियो कोही पनि त्यस्तो नयाँ हुनुहुन्थेन, मैले सबै उहाँलाई चिनिसकेको म्युजिक भिडियोमा, अनि उहाँहरू सबैले एउटा के राम्रो काम गऱ्यौँ कि एउटा राम्रो सोच भएको एउटा राम्रो टिम हुन्छ नि जम्मा भएको थियो। र जब निशाको लागि, निशा भन्ने क्यारेक्टरको लागि अप्रोच गर्नुभएको थियो, अनि त्यो क्यारेक्टरमा मैले आफूलाई एकदम सिमिल्यारिटी पाउँथेँ, किनभने कलेज गोइङ गर्ल नै थियो, म पनि त्यही नै थिएँ। सो त्यो क्यारेक्टर चाहिँ म गर्न सक्छु भन्ने ममा कन्फिडेन्स आयो र त्यसपछि नै मैले हुन्छ भनेर गरेको त्यो क्यारेक्टर, कता कता मिल्ने भएको कारणले।
आफ्नै क्यारेक्टर जस्तो लाग्यो। तपाईँ आफै चाहिँ अब धेरै गरिसक्नुभयो मुभीहरू होइन, तपाईँ आफैलाई आत्मसन्तुष्टि दिए फिल्म चाहिँ कुन चाहिँ हो?
एउटा मसान, किनभने त्यो एउटा अलग किसिमको फिल्म थियो, मेरो लाइफमा त्यसले एकदम छुट्टै भूमिका खेल्छ। र त्यो बाहेक मैले नाम लिनुपर्दा महसुस हुन्छ होला मेरो लेटेस्ट, जसले धेरै रुचाइदिनु भएको थियो, अवार्ड्सहरू पनि मैले त्यही फिल्मबाट नै पाएको हो। सो महसुस भन्छु म अलिक धेरै बढी खुसी भएको आफ्नै क्यारेक्टरबाट।
महसुस कि अवार्ड पाएर पनि हो धेरै?
होइन, अवार्ड्स पाउनुभन्दा अगाडि नै जतिखेर फिल्म चलिसकेको थियो, दर्शकहरूको जुन किसिमको फिडब्याक पाएँ, क्रिटिक्सहरूले जसरी मन पराइदिनु भयो त्यो हिसाबमा र आफैलाई पनि हेर्दाखेरि सहज महसुस हुन्छ नि आँखालाई। अब कति फिल्ममा अब यो ठाउँमा यो छुटेछ, यो गरेछ भने धेरै लिस्ट भएर हुन्छ मेरो, मैले यो गर्न सकिनँ, त्यो गर्न, तर त्यसमा अलिक कम भयो त्यो हिसाबमा चाहिँ अलिकति कम भएको हुनाले।
आफ्नो कमी कमजोरी कम भएको महसुस।
हजुर।
के हामी कुराकानीलाई निरन्तरता दिन्छौँ, अहिले ब्रेकको पालो भएको छ। दर्शकवृन्द, हामी आज नेपालकी चर्चित नायिका केकी अधिकारीजीसँग छौँ। यो कुराकानीलाई निरन्तरता दिनेछौँ, तर अहिले पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीकी लोकप्रिय नायिका केकी अधिकारीजी। उहाँसँग कुराकानीलाई निरन्तरता दिउँ। अनि तपाईँलाई अब भनौँ न, तपाईँ आफैलाई चाहिँ नि कसको अभिनयबाट तपाईँ प्रभावित हुनुहुन्थ्यो, भनौँ न, कसको अभिनय मनपर्छ तपाईँलाई धेरै?
मलाई नेपालमा गौरी मल्ल दिदीको पर्फर्मेन्स फिमेल एक्टरमा म एकदम उहाँले जुन सहज तरिकाले आफूलाई उभ्याउनुहुन्थ्यो त्यो पात्रमा, जसरी उहाँको डायलग डेलिभरी हुन्थ्यो, जसरी गीत सङ्गीतमा आफूलाई ढाल्नुहुन्थ्यो त्यो क्यारेक्टर बनेर, म सानैदेखि एकदम इन्सपायर्ड हुन्थेँ। उहाँलाई हेर्दा मन पर्थ्यो मलाई, उहाँको गीतहरूमा एकदम नाचिन्थ्यो होइन। र त्यसबाहेक पनि अब जस्तो मेल एक्टरहरूमा हरिवंश आचार्य, मदन कृष्ण सर होइन, उहाँहरू दुईजना त हुनु नै भयो। उहाँहरूको अभिनय देख्दाखेरि एकदम हुन्छ नि त्यो कुरा एकदम न्याय गरेको जस्तो फिल हुने त्यो क्यारेक्टरलाई, र त्यो क्यारेक्टरहरू साँच्चीकै जीवित छन्, त्यो सजीव क्यारेक्टर हो जस्तो फिल हुने, त्यस्तो फिल हुन्थ्यो।
अब काम गर्दाखेरि नि एउटा धेरै निर्देशकहरू हुन्छन् होइन, अब उनीहरूको क्षमताले एउटा कलाकारको कलाकारिता बाहिर आउनुमा कतिको प्रभाव पर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, निर्देशकको क्षमता भन्नुभयो।
निर्देशकको क्षमतामा एउटा कलाकारले, योग्य कलाकारले उसले आफ्नो 100% फुल पर्फर्मेन्स देखाउन सक्छ वा सक्दैन?
हजुर।
बेला बेलै कला निर्देशक अनुसार बेला बेलै उसले क्षमता प्रस्तुत गर्न गर्छ या 100% सबैको अगाडि प्रस्तुत गर्छ?
यो चाहिँ एक्ज्याक्टली अब डिबेट गर्ने एकदम ठुलो नै टपिक हुन्छ जस्तो लाग्छ। कतिजनाले अब कस्तो भन्नुहुन्छ भने एउटा कलाकारमा डिपेन्ड हुने कुरा हो, उसले कसरी आफ्नो क्यारेक्टरलाई निभाउँछ भन्नुहुन्छ। तर मलाई पर्सनली के फिल हुन्छ भन्दाखेरि फिल्म भनेको डिरेक्टरको मिडियम हो कि, त्यो उसको भिजन हो, उसले देखेको हुन्छ हरेक चिज, उसले आफ्नो पात्रलाई यसरी बोलेको देखेको हुन्छ, यसरी रोएको देखेको हुन्छ, यसरी उठेको देखेको हुन्छ। सो हामीले एउटा डिरेक्टरको लिडरसिपमा, उहाँको क्याप्टनसिपको अन्डरमा रहेर त्यो क्यारेक्टर निर्वाह गर्नुपर्ने हो। खास गरी फिल्मको त्यस्तो हुन्छ, खास गरी रुल्स जस्तो त्यस्तो हुन्छ जस्तो लाग्छ, न कि हामीले आफै बुझेर त्यो क्यारेक्टर यस्तो हुन्छ भनेर गर्दाखेरि त त्यो जहिले पनि हामी नै जस्तो गर्न खोज्छौँ कि त्यो अर्को पात्र देखिँदै देखिँदैन। सो मलाई के फिल हुन्छ भन्दा एउटा राम्रो डिरेक्टरले एउटा कलाकारबाट राम्रो काम निकाल्न सक्छ र एउटा पोटेन्सियल भएको एक्टरबाट राम्रो काम प्रस्तुत गराउन सक्छ जस्तो लाग्छ मलाई।
गराउन सक्छ भने बेला बेलै निर्देशकको क्षमता अनुसार पनि त्यो फरक चाहिँ पर्छ।
हजुर, अनुसार फरक पर्ने कुरा हो, एक्ज्याक्टली फरक पर्छ। हजुर।
अनि के चाहिँ अब तपाईँ अब भनौँ न 4-5 वर्षकै अनुभव हासिल गरिसक्नु भएको छ र पछिल्लो समय पारिश्रमिकको अवस्था के छ? फिल्म इन्डस्ट्रीमा लागेर टिकिरहन अथवा भनौँ आफ्नो परिवार चलाउन सक्ने स्थिति छ छैन या हुँदैछ?
हुँदैछ नै भन्नुपर्छ यसलाई चाहिँ, किनभने छ भनिहाल्न सक्ने स्थिति पनि छैन र छैन पनि भन्न मिल्दैन, किनभने होला गण्य अमलामा गन्न सक्ने व्यक्तिहरूले मात्र त्यो चिज कन्फिडेन्टली भन्न सक्नुहुन्छ होला। लकिली म त्यसमा पर्छु जस्तो लाग्छ मलाई, जसले चाहिँ आफ्नो स्ट्यान्डमा बसेर आफ्नो पर्फर्मेन्स, आफ्नो हुन्छ नि ट्यालेन्टको हिसाबमा चाहिँ अनुसार पेमेन्ट पाइरहेको छ जस्तो लाग्छ र मेलभन्दा कम पनि पाइरहेको छैन। मैले काम गरेको फिल्महरूमा मैले प्राय कि त मेलभन्दा बढी कि त मेल जति नै पारिश्रमिकमा काम गरिरहेको छु र त्यो कुरामा म एकदम खुसी पनि छु। र यसरी अब वुमेनहरू यसरी पार्सियालिटी हुँदैन भनेदेखि उहाँहरू धेरैजना इन्ट्रेस्टेड हुनुहुन्छ फिल्डमा होइन, उहाँहरूलाई आउने बाटो बन्छ जस्तो लाग्छ मलाई। सो अहिले एकदम खुसी हुने अवस्था छ, तर सबैलाई फेरि त्यो चिज सम्भव पनि भएको छैन, बाटो बन्दैछ, किनभने अब हाम्रो मार्केट हामीलाई नै थाहा छँदैछ, त्यही अनुरूप चल्दैछौँ, बिस्तारै बन्दैछ। सो त्यो होपफुल हुने बाटोहरू चाहिँ धेरै छ।
आशा गर्ने बाटो छ, 100% अहिले चाहिँ चित्तबुद्ध अवस्था चाहिँ छैन त्यसो भए।
हजुर, भइसकेको चाहिँ छैन। हजुर हजुर।
अनि पेमेन्टमा नि धेरैको चाहिँ समस्या छ भनिन्छ होइन, एग्रिमेन्ट चाहिँ नि अब साइनिङ एमाउन्ट एउटामा गरिन्छ, त्यसपछि फिल्म रिलिज हुने बेलासम्म नि भोलि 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 भन्ने झुलाउने, अनि पछि भएपछि दिँदै नदिने पनि हुन्छ भनिन्छ।
हजुर हजुर हजुर।
तपाईँ आफैले चाहिँ कतिको सामना गर्नु परेको छ त्यस्तो स्थिति?
मैले चाहिँ अहिलेसम्म त्यस्तो टिममा म परेको छुइनँ। होला समस्या, फाइनेन्सियल समस्या नपर्ने होइन, किनभने हाम्रो देश हामी पोलिटिकल्ली कति अलिकति हुन्छ नि त्यसको दबाबमा छौँ, त्यस्तै गरेर इकोनोमिकली पनि स्टेबल छैनौँ, हरेक फिल्ड आफै सङ्घर्ष गरिरहेछ आफैमा भनेदेखि त्यस्तो पढ्नु, एउटा नेपाली फिल्मलाई त्यस्तो पढ्नु, नेपालीलाई त्यस्तो पढ्नु भनेको खास नौलो कुरा चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। पढ्ने तर त्यो कुरालाई बुझिन्छ, तर पनि कसैले जानी जानी त्यसरी अल्झाउन खोज्दैन कसैलाई पनि, कहिलेकाहीँ समस्या पर्दा हुने हो। तर अहिलेसम्म मैले चाहिँ त्यस्तो भोगेको छुइनँ, त्यस्तो समस्या नपरोस् पनि। र त्यसकै लागि हो अब हामीले मार्केट अलिकति एक्सप्लोर गर्नुपर्ने हुन्छ नि, एउटा इन्टरनेसनल डायस्पोरामा आफूलाई खोज उभ्याउन सक्नुपर्ने कारण चाहिँ यो नै देखिएको छ।
अनि अब पछिल्लो समय तपाईँको आफ्नो अनुभवको आधारमा के लाग्छ तपाईँलाई, फिल्म इन्डस्ट्री विकसित भइरहेछ या पहिलाभन्दा नराम्रो भइरहेछ, यही 4-5 वर्षको अनुभवको आधारमा भन्नुपर्दा?
अब 5 इयर्स अगाडि त एउटा एज एन अडियन्स हेरिन्थ्यो होइन, त्यो कारणले त्यतिखेर जे पढिन्थ्यो जे हो जस्तो लाग्थ्यो त्यो नै सत्य हो जस्तो लाग्थ्यो। तर सिन्स म अब आफै इन्भल्भ छु यो चिजमा, अब हाम्रो फिल्डमा सङ्घर्ष अझै पनि हामी पनि सङ्घर्ष गरिरहेछौँ होइन। जति नै इस्टाब्लिस्ड भने पनि कोही इस्टाब्लिस्डै हुन सक्ने अवस्था भइसकेको छैन, किनभने क्षेत्र आफैमा अलिकति डगमगाइरहेको छ। त्यसले एउटा हुन्छ नि पर्मानेन्ट कुनै एउटा ठोस कुनै मार्केट भेटिसकेको छैन, अडियन्स भेटिसकेको छैन, त्यो कारण त्यो स्थिति त छ। तर फेरि होपफुल हुने बाटोहरू पनि नभएको चाहिँ होइन, होपफुल हुने बाटोहरू पनि छ।
भने सम्भावना देख्नुहुन्छ, तर अहिले फिल्म इन्डस्ट्री नै स्टेबल नभएको कारणले यी यावत समस्याहरू छन्।
हजुर हजुर छन्।
के लाग्छ तपाईँलाई, तपाईँको आफ्नो व्यक्तिगत अनुभवको आधारमा चाहिँ नि फिल्म इन्डस्ट्रीलाई के भइदियो भने अलि राम्रो होला जस्तो लाग्छ?
अब हाम्रो समस्याहरू धेरै नै छन्। अब औँल्याएर हेर्ने हो भने अब हामीले जुन प्रकारको चलचित्र जुन थिमहरू छनौट गर्छौँ, जसरी मार्केट स्टडी नगरिकन, अडियन्सलाई स्टडी नगरिकन जसरी प्रोडक्ट बनाएको बनाएछौँ, जब कि त्यसको डिमान्ड छ कि छैन हेरेको छैनौँ होइन। डिमान्ड र सप्लाईको त इक्विलिब्रियम हुनुपर्छ मार्केटमा, इक्विलिब्रियमको लागि, तर त्यो चिज भइरहेको छैन, सप्लाई एक्सेस भइरहेछ डिमान्डभन्दा। सो त्यसले त अलिकति डामाडोल स्थिति त ल्याउने नै भयो। तर हामीले हाम्रो कमजोरीहरू आफैमा पनि सुधारिरहेका छैनौँ जस्तो लाग्छ मलाई। हामीले थिम सेलेक्ट गर्दाखेरि कुनै यस्तो स्टोरी चुज गर्छौँ जुनमा लगानी एकदम धेरै नै खर्च हुने हुन्छ, तर हामी खर्च धेरै गर्न सक्दैनौँ र त्यो चिज एउटा बलिउड हलिउडको फिल्मसँग कम्पेयर भइरहेको हुन्छ। हामीले त्यस्तो थिममै गरेर हुन्छ जुन चिज अलरेडी बलिउडमा हेरिसकेका छौँ। सो त्यो चिज हेर्दाखेरि अडियन्सलाई रिपिट भएको प्लस त्यो चित्त बुझ्दो हुँदैन, किनभने त्यो चिज त अलरेडी राम्रो ढङ्गमा प्रस्तुत भएको देखिसक्नु भएको छ धेरै खर्च भएको चिजमा होइन।
रिपिट भयो जस्तो लाग्छ।
र हामीले त्यस्तो खालको थिमहरू स्टोरीहरू सेलेक्ट गर्नुपर्छ जुन हाम्रै कथा छ, जुनमा धेरै खर्चहरू लगानी हुँदैन र जुन तपाईँले बलिउड र हलिउडमा हेर्न पाउनुहुन्न। फर इक्जाम्पल झोला लिनुहुन्छ भने तपाईँले कुनै पनि इन्टरनेसनल फिल्मसहरूमा झोला भन्ने कथा पाउनुहुन्न, त्यो नेपालमा मात्र पाउनुहुन्छ। सो तपाईँसँग चोइसै छैन नेपाली फिल्म हेर्न बाहेक। सो हामीले त्यस्तो खालको स्टोरीहरू चाहिँ सेलेक्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई।
भनेपछि मौलिक विषयवस्तुको चयन गर्नु पर्यो, विशेष गरी दर्शक श्रोताको चाहिँ नि चाहना बुझेर फिल्म मेकिङ गर्नु पर्यो।
एक्ज्याक्टली। किन हजुर, किनभने हामीसँगै हाम्रो कथाहरू धेरै छन् जसलाई हामीले हेर्ने खोज्ने खोजि नै रहेका छैनौँ, प्रस्तुतै गरिरहेका छैनौँ कि।
के अब एउटा कलाकारमा नभई नहुने गुण चाहिँ के के होला, हुनै पर्ने गुणहरू भनौँ न विशेष गरी?
एउटा कलाकार एउटा पर्सन हुन्छ नि, एउटा पहिला त ह्युमन नै हुन्छ। सो उसमा एउटा डिसिप्लिन हुन एकदमै जरुरी हुन्छ र उसमा अनेस्टी हुन जरुरी हुन्छ। इमान्दारीपूर्वक उसलाई दिएको काम उसले निर्वाह गर्न सक्ने क्षमता हुनुपर्छ। ढाँट्नु भएन, आफैलाई ढाँट्नु भएन। काम सिद्धाउँछु भन्ने हिसाबमा मात्र काम गर्ने होइन कि इमान्दारीपूर्वक आफ्नो 100% दिएर गर्न सक्ने क्यापेबिलिटी हुनु पर्यो। र अर्को कुरा भनेको तपाईँमा एक्टिङ स्किल्स हुन जरुरी नै भयो एक्टर भएपछि, र आफूलाई परिष्कृत गर्दै लाने हो, आफूलाई प्रेजेन्टेबल बनाउँदै लाने हो। पढ्नुहोस्, सिक्नुहोस्, जति सिक्दै गयो त्यति नै, किनभने सो बिजनेस हो, तपाईँले आफूलाई प्रेजेन्ट गराउन सक्नुपर्छ, ट्याकल गराउन सक्नुपर्छ हरेक सिचुएसनमा। त्यो अनुरूप पनि एउटा एक्टरलाई जज गरिन्छ नेपालमा अथवा कुनै पनि फिल्म क्षेत्रमा, कुनै पनि इन्डस्ट्रीमा। त्यो भएर त्यो स्किल पनि हुन जरुरी हुन्छ। तर फर्स्ट एन्ड फरमोस्ट तपाईँमा एक्टिङ स्किल्स हुन नै जरुरी हुन्छ जस्तो लाग्छ मलाई।
कलाकार भएको हुनाले एक्टिङ गर्ने गुण नै हुनु पर्यो।
हजुर हजुर।
र अब तपाईँ आफैलाई चाहिँ नि अब हुन त धेरै फिल्ममा अभिनय गरिसक्नुभयो, अब चाहिँ नि कस्तो खालको रोल गर्ने चाहना छ तपाईँलाई?
मलाई अलिकति मेन्टली च्यालेन्ज रोल्सहरू, अलिकति साइकोलोजिकल डिसअर्डर भएको क्यारेक्टर्सहरू, किनभने त्यस्तो रोल्सहरूमा च्यालेन्ज हुन्छ होइन। तपाईँले सजिलै भन्दा पनि तपाईँले आफैले पनि एफोर्ट लाउनु पर्ने हुन्छ, त्यसलाई रिसर्च गर्नुपर्ने हुन्छ, किनभने सजिलो काम त अब जसले पनि गर्छ गरि नै रहन्छ। सो यस्तो यस्तो खालको अपर्च्युनिटीहरू आउँछ भने मलाई आफैलाई पनि त्यो एक्सपेरिमेन्ट गर्न मन छ, म कतिको गर्न सक्छु भनेर, त्यो हिसाबमा।
अब पछिल्लो समय तपाईँको बाटोलाई पछ्याउने चाहना राख्नेहरू धेरै हुन सक्छन् होइन, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
मेरो जो जसले पनि आफ्नो भविष्य यो क्षेत्रमा देख्न चाहनुहुन्छ होइन, सोचेर बुझेर आउन जरुरी छ। खालि नेम छ, फेम छ, धेरै कमाइन्छ भन्ने हिसाबमा आउने भन्दा पनि मैले यो क्षेत्रलाई के दिन सक्छु अथवा गुमिहालेँ भने पनि म त्यसको लागि रेडी छु कि छैन हुन्छ नि, किनभने सधैँ ताली त बज्दैन, गालीको लागि पनि इक्वली रेडी भएर आउनु पर्यो। तपाईँमा एकदम फेलियर्सको डेजहरू पनि आउला, त्यो चिजको लागि लड्न सक्ने क्षमता आफूमा बोकेर आउनु पर्यो, किनभने एउटा स्पोर्ट्सम्यानसिप हुनु, एउटा हुन्छ नि एउटा फाइटर भएर आउन जरुरी हुन्छ यो फिल्डमा। अपार्ट फ्रम तपाईँमा ट्यालेन्ट होला नहोला, तर पर्सनल स्किल्स त्यो पनि हुन एकदम इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ मलाई।
केही चाहिँ अनि सफल कलाकार हुनलाई उसभित्र भएको त्यो शारीरिक सुन्दरताले चाहिँ कतिको भूमिका खेल्छ जस्तो लाग्छ तपाईँलाई?
एउटा एक्टर एक्ट्रेसलाई त्यसले पनि जहिले पनि प्लस पोइन्ट गर्छ, तर त्यसलाई त्यो नै सबैभन्दा इम्पोर्टेन्ट कुरा हो भनेर लिएर हिँड्दाखेरि अलिकति गाह्रो हुन्छ। त्यसलाई चाहिँ तपाईँले सेकेन्डरी एउटा प्लस पोइन्टको रूपमा मात्रै अगाडि बढाउनुपर्छ र त्योभन्दा अगाडि चाहिँ तपाईँको एक्टिङ स्किल्स, तपाईँको पर्फर्मेन्सलाई कसरी सुधार्ने हुन्छ नि, तपाईँले जुन क्यारेक्टर दिएको छ त्यसलाई कसरी चाहिँ तपाईँ न्याय गर्न सक्नुहुन्छ, त्यो चिजलाई चाहिँ ध्यान दिनुपर्ने जरुरी हुन्छ जस्तो लाग्छ।
अब एउटा सफल कलाकारमा हुनुपर्ने गुणहरू,
सफल भन्दा अब हजुर हजुर
कलाकार सफल हुनलाई भनौँ न, अझ धेरै कलाकारहरू हुन्छन्, कोही सफल नहुँदै बिचमै उहाँहरूको यात्रा टुङ्गिन्छ, कसैको यात्रा चाहिँ नि लामो समयसम्म रहिरहन्छ, भनेपछि त्यही गुणकै तलमाथि भएरै होला सायद।
हजुर, फर्स्टमा एउटा हुन्छ नि, एउटा ह्युमन हुनु नै जरुरी हुन्छ कि मैले त्यो देख्छु। तपाईँलाई राम्रो नराम्रोको ज्ञान हुनुपर्छ, राम्रो व्यवहार हुनुपर्छ तपाईँको, राम्रो तरिकाले कसैलाई पनि हार्म, चित्त दुखाउनु हुँदैन, कसैको पनि किन चित्त दुखाउने त्यो सोच्नुपर्छ एउटा एज अ ह्युमन भएर। र एउटा कलाकार हुनको लागि अब तपाईँलाई मैले अघि पनि भनेको जस्तै अब त्यो स्किल्स हुन्छ नि, तपाईँ मेन्टली स्ट्रेस्ड फिल गर्नु भएन, स्ट्रेसहरू आउँछ तर त्यसलाई कसरी ह्यान्डल गर्ने भन्ने कुराहरू तपाईँ त्यो स्किल्स पनि सिक्नुपर्ने जरुरी हुन्छ। हरेक चिजको लागि लड्न सक्ने हुन्छ नि, माइन्डमा तपाईँले चाहिँ मलाई एक दिन यो पर्न सक्छ भनेर प्रिपेयर भएर आउनुपर्छ र त्यो चिजको लागि लड्न सक्ने क्यापेबिलिटी बोक्नुभयो भने अब सफलता भन्ने कुरा फेरि कति कुरा लकमा पनि डिपेन्ड हुने कुरा हो जस्तो लाग्छ मलाई। तपाईँको राम्रो पर्फर्मेन्स हुँदाहुँदै, ट्यालेन्ट हुँदाहुँदै पनि कहिलेकाहीँ त्यो चिजहरूले कति चिजहरूले तपाईँलाई साथ दिँदैन। सो त्यो पनि इक्वली इम्पोर्टेन्ट चाहिँ हुन्छ लाइफमा, तर त्योभन्दा बढी चाहिँ लकभन्दा पनि तपाईँको अब कर्म नै तपाईँले राम्रो गर्नुपर्छ फर्स्टमा चाहिँ, आफै हजुर बन्दै जान्छ।
कर्म गऱ्यो भने लकले पनि साथ दिन्छ। अब तपाईँ चाहिँ अब मोडल भन्न रुचाउनुहुन्छ कि एक्ट्रेस भन्न रुचाउनुहुन्छ अब पछिल्लो समय?
एक्टर भन्न रुचाउँछु किनभने म्युजिक भिडियोमा पनि जुन प्रकारले मोडल भनिन्छ मैले त्यो कुरालाई कहिले पनि समर्थन गरिनँ। एज लाइक म जसरी उभिन्थेँ, म एउटा पात्र भएरै उभिन्थेँ म्युजिक भिडियोजमा पनि। मैले खालि हाँस्ने बोल्ने हिँड्ने मात्र काम गरेको छैन, एउटा पात्र नै भएर पर्फर्म, एउटा एक्टरले गर्ने काम एक्टिङ नै गरिरहेको हुन्छु म। त्यो भएर म जहिले पनि आफूलाई अब एउटा एक्टर हुन चाहने कोसिस गर्ने व्यक्ति भन्न रुचाउँछु। एक्टर नै म भइसकेँ त म भन्दिनँ, किनभने अझै धेरै त्यसलाई समय खर्चिनुपर्छ, धेरै एफोर्ट लाउनु जरुरी छ। अब अगाडि बढ्दैछु, सर्दैछु त्यो एउटा फेजमा पुग्नलाई जस्तो लाग्छ।
के के अब हामी प्रोग्रामको करिब करिब अन्त्यतिर आइसकेका छौँ। अब तपाईँलाई चाहिँ नि फिल्म इन्डस्ट्रीकै अब एक्टिङको अलावा कुन चाहिँ विधामा काम गर्ने चाहना छ?
अल्टिमेटली त डिरेक्सन गर्ने नै चाहना हो, फिल्म मेकिङ गर्ने नै चाहना हो, किनभने फिल्म्स बाहेक अरू केही सोच्नै सक्दिनँ अहिले जीवनमा होइन। जे गर्नु छ यो फिल्डलाई अलिकति भए पनि अडियन्सले हुन्छ नि हाम्रो पनि चलचित्रहरू बन्छन् भनेर प्राउड फिल गरेर नेपालीलाई नै नेपाली फिल्मप्रति प्राउड बनाउन सक्नु नै हाम्रो लागि ठुलो अचिभमेन्ट हुन्छ। हामीले ठुल्ठुलो अवार्ड्सहरू, अस्कर्सहरूको सपना अहिले देखिसकेका छैनौँ, सुहाउँदैन पनि। त्यो भएर हामी त्यही नै सपना देख्छौँ र होपफुली अब त्यो चिजको लागि प्रयत्नरत छौँ। भविष्यमा गएर त्यही फिल्म मेकिङको केही क्लासेसहरू लिएर पढेर फिल्म्समै आफूलाई समर्पित गर्ने मेरो इच्छा छ भविष्यमा।
फिल्म मेकिङ र डाइरेक्सनमा चाहिँ नि इन्भल्भ गराउन चाहनुहुन्छ आफूलाई।
हजुर हजुर,
तपाईँको यो चाहना पुरा होस् केकीजी। यहाँसम्म आइदिनु भयो, व्यस्तताको बावजुद पनि समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
thank you so much. धेरै धेरै धन्यवाद यहाँलाई। Thank you.
केकी जोशीसँगको यिनै रमाइलो कुराकानीसँगै आजको 6 प्रश्नको निर्धारित समय सकिएको छ र अर्को कार्यक्रममा अर्को गेस्ट लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो न्युज 24 को सम्पूर्ण 6 प्रश्नको टिमलाई अहिलेको कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।